नमस्कार, म केशर श्रेष्ठ। तपाईँ हेर्दै हुनुहुन्छ लिगलिग अनलाइन टिभी। हामी अहिले त्रिपाठी बाख्रा फार्म भानु कति भानु 2मा आइपुगेको छौँ।
भानु 2।
अनि हजुरको नाम?
मेरो नाम सीता त्रिपाठी।
सीता त्रिपाठी।
हजुर।
हजुरले यहाँ बाख्रा फार्म खोल्नु भएको रहेछ, यो कहिलेदेखि सुरुवात गर्नुभयो हजुरले?
यो मैले सुरुवात गरेको 72 सालबाट।
72 सालबाट।
हजुर।
अनि यहाँ कुन जातको बाख्राहरू राख्नु भएको छ, कति कति जति राख्नुभएको छ यहाँ?
बाख्रा माउहरू सबै खरी जातकै, लोकलै, बिहार बुके मात्रै बोयर जातको।
खरी जातको। हजुर। ए बिहा यो बोका बाहिर जातको।
हजुर। हजुर, बोयर जातको।
हजुर।
अनि बाख्रा सानो ठुलो बिहार बुके गरेर अहिले 56वटा छ।
56।
हजुर, अस्तिसम्म 60-65वटै थियो, धेरै नै बेचिसक्यो।
अनि यसलाई दाना कस्तो किसिमबाट कहाँबाट उपलब्ध गराउनुहुन्छ?
दाना चोकरहरू चाहिँ घरमै गाडी आइरहेको छ हप्ता हप्तामा, त्यही बेलामै झारिराखिन्छ।
हजुर।
अनि यस्तो दानाहरू चाहिँ मैले त्यो तालिम गरेर आए अनुसार नै म आफैले घरमै बनाउँछु। मकैहरू घरमै पिनिन्छ, अनि त्यसमा ढुटोहरू ल्याएर दाना सबै मिलाएर चाहिँ म घरमै बनाउँछु दाना चाहिँ।
घाँस यसको लागि के के चाहिन्छ?
अब हजुर छ, घाँसको खेती पनि छ, बारीमा बिरुवाहरू लगाएर नि कतै लगाउँदैछु, कतै हुर्किराखेको पनि छ।
घाँसको खेती पनि गर्नुपर्ने हुन्छ कि अथवा के छ?
अनि विकासी यस्तो जै घाँसहरू लगाएको छु 10-12 रोपनी।
यसमा डाले घाँस भन्ने कस्तो किसिमको लगाउनुहुन्छ?
डाले घाँस भन्ने चाहिँ त्यो निमारो भन्ने छ, हुर्किसकेको छ।
हजुर।
अनि राई खनाइहरू हुर्किएको छ। अनि धेरै चाहिँ किमोहरू हुर्किएको छ।
किम्मु।
हजुर, किमोहरू चाहिँ राम्रो हुँदो रहेछ, धेरैपल्ट काटिराख्न पाउने खाने।
बाख्रा पालनको लागि हामीलाई सबभन्दा राम्रो घाँस भनेको कुन चाहिँ जातको कस्तो किसिमको?
हामीलाई तालिम गराउँदा चाहिँ एउटा किमो र अनि राई खनाएर टाँकी भन्ने घाँस राम्रो भन्नुहुन्थ्यो।
हजुर।
मैले पहिलापल्ट चाहिँ त्यति खासै टाँकी बिरुवा धेरै पनि पाइनँ, हुर्काउन पनि सकिनँ र अहिले चाहिँ पुरै गह्रामा चाहिँ टाँकी मात्रै धेरै सबै टाँकी नै लगाएको छु। अनि त्यो छ। अन्त इपिलिपीहरू छ। हजुर, त्योहरू। अनि काँलामा चाहिँ यस्तो विकासी घाँसहरू नै छ कि भुइँमै काट्ने ठुलो नै घाँसहरू पनि छ। अब म घाँस त अब पुरै अब काँलाको घाँसहरू अब बन्सोहरू सबै मिसाएर नै हाल्छु पाउने सिजनमा। अहिले यति बेला चाहिँ अब दिनभर चराइदिने, अनि बिहान बेलुका कुँडो खुवाउने, त्यो स्याउलाहरू नै सालको कडुसको स्याउला ल्याएर राख्छु। अनि अब पछि अलिक घाँस नपाउने बेलालाई चाहिँ जै घाँसहरू लगाइराखेको छु। अब त्यो काटेर सर्लक्क सुकाएर अनि राख्ने पछिलाई चाहिँ।
अनि हजुरले यहाँ यो खेतीपाती गरेर जीविका चलाउँदा अथवा यो चाहिँ बाख्रा पालन गर्दाखेरि तपाईँलाई कस्तो अनुभव लागेको छ?
मलाई त अहिले त यो बाख्रा पालनमा धेरै सहिलो पनि र फाइदा पनि लाग्यो। मलाई धेरै गाह्रो थियो पहिला, अब केटकेटी सानो सानो थिए, बुवा बित्दाखेरि बाबु मेरो अहिले सचिव भएको छ र मेरो 6 महिनाको थियो बुवा बित्दा।
हजुर।
मैले सुरुमा माइतबाट दुईवटा बाख्रा ल्याएर चाहिँ जीविका चलाएर बसेको मैले।
हजुरको छोरा सचिवमा काम गर्नुहुन्छ।
हजुर, सचिव हो, अहिले चाहिँ सर भएर उता दमौली कृषिमा बस्छन्। अनि नानी बाबुमा नानी 2 वर्षको, बाबु 6 महिनाको थियो बुवा बित्दा। सानो एउटा बहिनीबाटको घर मात्रै बनाएको थियौँ छुट्टिएर। त्यति बेला केही थिएन, बिरामी हुँदामा सबै चिज बेचिसकेर उयो घर र बारीहरू मात्रै थियो। यस्तो बेच्ने बाख्रा पाठाहरू एउटा गाई गोरु यस्तो सबै बेचिसकेको थियो, थिएन। अनि बित्नु भयो। त्यो पछाडि चाहिँ अनि मैले माइतबाट पनि दुई तिनवटा बाख्रा ल्याएर गरेर सुरुवात गरेको। मैले पहिल्यैदेखि नै बाख्रामै ठिक लाग्छ मलाई चाहिँ।
अनि हजुरले यो बाख्रा पालनबाट वार्षिक आम्दानी कतिसम्म गर्नु सफल हुनुभयो?
अब त्यो पहिला मैले यो बिचमा 1.5-2 वर्ष जस्तो त अब मैले बाख्रै हटाएर खोरै सबै हटाएर नै राखेँ। यो घरहरू बनाउँदा ओर्दा यताउता गर्दा छोरो पनि जागिरी भयो, घर पनि सुरु गरियो, ठाउँ पनि पुगेन र। अब त्योभन्दा पहिला लिन्थेँ मैले दसैँमा दसैँमा मात्रै खसी बेच्दा नि 1.5 लाख 2 लाखको चाहिँ मैले खसीहरू नै बेच्थेँ। त्यसको बिचमा साना पाठा पाठीहरू माउहरू गर्दा बेचिराखिन्थ्यो। अब अहिले चाहिँ त भर्खरै सुरुवातै हो भन्दा नि हुन्छ। पोहोर फागुनबाट बल्ल मैले यो खोर बनाएँ। अझ खोर त अहिले पछि हो, सानो खोर थियो, 10-15 मात्रै राख्दै राख्दै जाँदा जाँदा अहिले यो खोर भ्याएको त बल्ल कार्तिक मङ्सिरबाट र। अनि यो धेरै बाख्रा त अहिले यो हालसाल भन्ने हो भने यो बाख्रा धेरै सबै किनेकै मात्रै छ कि मेरो चाहिँ। अहिलेलाई चाहिँ किनेरै 55-60वटासम्म छ र भर्खर आजभोलि अलिअलि बेच्न थालेको छु भर्खरै। अहिले चाहिँ अस्ति 44,000को दुईवटा पाठी र माउ लानु भयो, तिनवटा पाठी, एउटा उसैको जोडी र अनि अर्को सानो पाठी गरेर त्यहीँ बुढाबाले लानुभयो 44,000मा। अनि अलिक पहिला 4वटा 5वटा अलिक सानो सानो थियो, त्यो बेच्या 35-36 हजारमा। त्यही नै हो। अहिले चाहिँ खासै त्यति बेच्न पाएको छैन, भर्खरै सुरुवात हो।
यो बोका पछि देखाएको छ गर्नु। अनि हजुरले यो एउटा बिहारको लागि राख्नुभएको बोका कि कस्तो यो?
हजुर, बिहार।
यसलाई कतिसम्ममा खरिदेर ल्याउनु भएको कि यो कहाँबाट ल्याउनु भयो?
यो हामीले ल्याउँदा उता नवलपरासीबाट ल्याएको, पहिला हामीले एउटा यो पुर्कोटबाट ल्याएको थियौँ, त्यो सानो थियो, त्यो हटाएर अनि पछि चाहिँ हामीले यता नवलपरासीबाट ल्याएको।
हजुर।
हाम्रो ल्याउँदा फेरि यहाँ घरमा आइपुग्दा 56-57 हजारै परिरहेको। त्यति बेला सानो थियो, जम्मा 3 महिनाको ल्याएको हामीले ल्याउँदा चाहिँ 30 किलो थियो 3 महिनाको।
3 महिनाकोलाई 30 किलो
हजुर, 3000 किलोमा पनि बलै हो, त्यही पनि अब 100% होइन यो।
भनेपछि 30 किलोको हुँदाखेरि यसलाई कति मूल्य तिर्नुभयो त्यति बेला?
त्यति बेला 3000 किलोको दरले तिरेर।
3000 किलोको दरले 30 किलोको ल्याउनु भयो भनेपछि 90,000भन्दा बढी पऱ्यो।
हजुर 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 90, हजुर 90,000भन्दा बढी त यसलाई नै पऱ्यो। गाडी भाडा गर्दा 96,000 परेछ हाम्रो यहाँ आइपुग्दा चाहिँ। त्यति बुझा छ हामीले चाहिँ 95-96 हजार चाहिँ हामीले त्यतिखेर बुझायो। अहिले नि फेरि अर्को योभन्दा अलि राम्रै के प्योर नै ल्याउने भनेर साथीहरूसँग मगाइरहेको छन्, त्यहाँ सरहरूलाई डाक्टरहरूलाई पनि बुझ्न लगाइरहेका छन् र 10,000 पैसा पनि पठाइसकेका छन् उता अर्घाखाँचीतिर। हजुर त्यहाँ छ अरे बाख्रा भनेर। त्यो चाहिँ वैशाखमा मात्र लिन आउनु भन्नुभयो, त्यसलाई चाहिँ 3,60,000 भन्नुभयो। त्यो ल्याउने अनि यो हटाउने भनेर।
इन्डिङ गर्नु न, इन्डिङ दर्शकहरूलाई इन्डिङ गर्नु न भने अलि त आउनु, इन्डिङ गर्नु पऱ्यो।
के के भने ल सिकाउनु त। यहाँको अन्तिम भनाइ दर्शकहरूलाई, यो लिगली अनलाइन टिभी हेरेर बस्ने दर्शकहरूलाई हजुरले के भन्न चाहनुहुन्छ यसको?
म अब यो देश विदेश जाने दाजुभाइहरूलाई सबैजनालाई चाहिँ मैले भनेर मान्दासम्म त अब बाख्रा पाठाहरू नै पाल्दा र घरमै बस्दा पनि अब राम्रै हुन्छ भन्छु।